नमस्ते, तपाईहरु सुन्दै हुनुहुन्छ तपाईहरुको आफ्नै च्यानल एनपी अनलाइन खबर। यस च्यानलमा आउने सम्पूर्ण भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। आज हामी तपाईहरु समक्ष नेपालकै सबैभन्दा कान्छी लोकदोहोरी गायिका, तपाईले अन्दाज लगाइसक्नुभयो होला, हो म उनै सानी नानी कमला घिमिरेको बारेमा उसको जीवनी लिएर आज यस भिडियोमा उपस्थित भएको छु। हामी सबैलाई उनको स्वरले लट्ठै बनाएको छ। हामी सबै उनको स्वरप्रति लट्ठै हुन्छौँ। उनको लोकदोहोरीप्रतिको माया देखेर हामी छक्क पर्छौँ। तर हामी धेरैलाई थाहा नहुन सक्छ उनको जीवनीको बारेमा, जो आज हामी यस भिडियोबाट तपाईहरुलाई प्रष्ट बनाउन खोज्दैछौँ। अब सुरु गरौँ आजको यस भिडियो। कमला घिमिरेको जन्म विक्रम सम्वत 2065 सालमा धादिङमा भएको हो। उनको आमाको नाम देवी घिमिरे हो भने उनको दिदीको नाम सुजता घिमिरे हो। उनी कक्षा 6 मा पढ्छिन्। उनको उमेर अहिले 11 वर्ष भयो। उनको उचाइ 4 फिटको छ। उनले आफ्नो जीवनमा लोकदोहोरीको सुरुवात 9 वर्षको उमेरदेखि गरेकी हुन्। उनलाई नाच्न र गाउन मनपर्छ। उनलाई मनपर्ने सङ्गीत औजार यानि कि साङ्गीतिक औजार मादल र बाँसुरी हो। मनपर्ने खाना दाल र भात, मनपर्ने रङ रातो र सेतो हो। भविष्यमा गएर गायिका बनेर देशको नाम संसारमा चिनाउन चाहन्छन् र समाजसेवा पनि उनको रुचि छ। उनलाई मन नपर्ने खाना विदेशी खाना हो, यानि कि उनी भन्छन् विदेशी खाना विदेशी पहिरन भन्दा आफ्नै खाना र आफ्नै पहिरन प्यारो हुन्छ। त्यस्तै उनी पौडी खेल्न असाध्यै रुचि राख्छिन्। उनी आफ्नो आमालाई राम्रो घर उपहार दिन चाहन्छन्। उनी भन्छन्, मैले जति कमाए पनि, मैले जति गरे पनि मेरो आमालाई एउटा राम्रो घरमा राख्ने चाहना छ, उहाँलाई एउटा राम्रो घर बनाएर दिने चाहना छ। र उनी त्यसमा थप्दै भन्छन्, मेरी आमाले मलाई धेरै साथ दिनुभएको छ। उनी भन्छन्, जब मेरो बाबाले घर छोडेर जानुभयो, जब मेरो बाबा घरबाट धेरै समयको लागि हराउनु भयो, त्यो समय उनी सम्झिँदै भन्छन्, आमालाई गाउँलेले चोर्नी पनि भन्थे, आमाले गाउँलेले धेरै दुःख दिन्थे, त्यो बावजुद पनि आमाले हामीलाई हुर्काएर बढाएर शिक्षा दीक्षा दिनुभयो। त्यस कारणले पनि मलाई ठुलो रहर छ आमाको सपना पुरा गर्ने। आमाको सपना एउटा सुन्दर घरमा बस्ने भएकोले गर्दा म उहाँलाई सुन्दर घर उपहार दिन चाहन्छु। त्यति भन्दै उनी फेरि थप्छिन्, उनलाई मनपर्ने खेल फुटबल हो। हजुर, हस् त आजको लागि हाम्रो भिडियो यति नै। होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने तपाईहरुले यस भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न, फेरि पनि भन्छु म, सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। तपाईहरुको एउटा सब्स्क्राइबले, एउटा लाइकले, एउटा सेयरले हामीलाई अरू भिडियो बनाउन हौसला मिल्नेछ र अरू भिडियोहरू योभन्दा पनि राम्रो ल्याउने तपाईहरु समक्ष राख्दै आज यस भिडियोबाट हामी बिदा हुन्छौँ। हस्त, नमस्ते।